यो होला, यो चाहिँ अब उनी गरेन गर्न नि जान्छ, जस्तोको तस्तै बुझाउँछ।
दर्शकवृन्द, तपाईले बजारमा पैसा भेट्टाउनु भयो भने के गर्नुहुन्छ? हिँड्दा हिँड्दै पैसा भेटियो बजारमा, अथवा कुनै मानिसले बोकेर लिएर हिँडेको पैसा बाटामा तपाईँ हिँड्दै गर्नुभएको थियो, पैसा भेट्नुभयो, अब के गर्ने?
म माथिबाट पैसा लिएर आउँदै थिएँ, अनि बिचमा आउँदाखेरि एकचोटि हेरे पनि यो त्यहाँसम्म थियो। पछि यहाँनिर आइसकेपछि यो काम गर्दै हुनुहुँदो रहेछ यो नेटको, यो सभागृह चोक एनआइसी अगाडिपट्टि। अनि यहाँ यो मोटरसाइकल हल्का चिप्लियो, मोटरसाइकल चिप्लेपछि मैले यहीँनिर रोकेँ। यहीँनिर रोकेर हेर्दाखेरि झोला थिएन, माथिको भाग छ तलको भाग चाहिँ थिएन। त्यसपछि हामी सिसिटिभी फुटेज हेर्नतिर लागियो। माथिबाट हेर्दै हेर्दै आउँदाखेरि लास्टमा यो मिड टाउनमानिर आएर हेर्दाखेरि यो पछाडिपट्टिको पोलनिरबाट आएको चाहिँ त्यहाँसम्म आउँदाखेरि चाहिँ छ। त्यसपछि यो 5 मिटरमा चाहिँ छैन। यो 5 मिटरको बिचमा चाहिँ पैसा 5 लाख पैसा चाहिँ यो बिचमा चाहिँ छैन।
के हरायो सर? कति हरायो?
मेरो मोटरसाइकल चाहिँ यहीँनिर छ, यहीँनिर रोकेको।
केमा हालेर ल्याउनु भएको थियो? कसरी ल्याउनु भएको थियो? कहाँबाट ल्याउनु भएको थियो?
मैले त्यो चाहिँ फाइबर झोलामा लिएर आएको थिएँ, यहीँ माथि पसलबाट लिएर आएको थिएँ। अनि हजुर,
पसलबाट। कहाँ लानको लागि ल्याउनु भयो?
म यहाँ ब्याङ्कमा डिपोजिट गर्नको लागि लिएर आएको थिएँ।
कति टाइमको अन्तराल छ यो?
यो 12 बजेर 4 मिनटदेखि 12 बजेर 12 मिनटसम्मको बिचमा।
हो, यस्तै भएको छ दर्शकवृन्द। एक दिन अगाडि तपाईहरू बीचमा हामीले हाम्रो फेसबुकको सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गरेका थियौँ। एकजना मानिसले लगभग 500 मिटरको वरिपरि ब्याङ्कमा पैसा जम्मा गर्न भनेर 5 लाख रुपियाँ लिएर जान्छन्, बाइकको लेगाडमा बाँध्छन् र लिएर जान्छन्। तर ब्याङ्कको नजिकै पुग्दा हेर्दा पैसा हुँदैन, पैसा मात्रै होइन झोला पनि हुँदैन। त्यसपछि अर्काको पैसा लिएर गएर ब्याङ्कमा जम्मा गरिदिन्छु भने मान्छेलाई कस्तो भयो होला रातभरि। त्यो विषय अचम्मको एउटा विषय तपाईँहरू बिचमा लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, एकजना मानिस जसले पैसा फेला पारे, 5 लाख रुपियाँ फेला पारे, उनले हामीले भिडियो जब हाल्यौँ, हालिसकेपछि उनी आफैले हामीलाई फोन गरेर त्यो पैसा फिर्ता दिएका छन्। अहिलेको यो जमानामा पनि यस्ता मानिस पनि भेटिन्छन् दर्शकवृन्द यो बजारमा, जसले अरूको 1 रुपैयाँ पनि खान हुँदैन भनेर जब पुरै पैसा फिर्ता दिए। खास ती को हुन् त? कसरी भएको थियो यो घटना? कसरी हराएको थियो पैसा? कहाँ खसेको थियो पैसा? र कसरी उनले फेला पारेर लिएर गएर सुरक्षित राखे र पछाडि कसरी दिए? 24 घन्टा नबित्दै दर्शकवृन्द, उक्त मानिस जसले त्यो पैसा फेला पारेका थिए, उनले जो पीडित थिए उनलाई बुझाइदिएका छन्। आहा, यस्तो मनकारी मान्छे पनि यो समाजमा, यो गाउँमा, यो ठाउँमा, यो सहरमा अझै पनि जीवित छन्। यो विषय तपाईहरू बीचमा आजको यो भिडियो सामग्रीमा लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला।
यति यो खाएपछि यति मिठो बोली आउँछ।
म्याग्दी हो, अहिले म बाँकेघाटमा बस्छु।
कारोबार गऱ्यो, फेरि काट्छु भनेर गयो, अब काट्नु भने बाइकमा ठट्ट हालेर नि ल्याएर यहाँ कति छ मैले यिनी यो चाहिँ गर्ने होइन है मैले।
यो 50,000 छ।
यो होला, यो चाहिँ अब उनी गरेन गर्न नि जान्छ, जस्तोको तस्तै बुझाउँछ। लापरवाही त लापरवाही। फेरि मैले तपाईँलाई देखिनँ है त्यो के भयो।
मैले भनेको थिएँ त्यो पार्किङमा रोक्न नदिएर हो कि म यता रोकेर ब्याग बोकेर जान खोजेको ब्याङ्कमा। उसले चाहिँ त्यहाँ पार्किङ डबल पार्किङ भयो, त्यहाँ पार्किङ नगर्नुहोस् भनिसकेपछि मलाई गरिबी विकास ब्याङ्कतिर पार्किङ देखाइदिनु भयो। अब यहाँ ब्याङ्क आइहाल्यो कि भनेर अगाडि झुन्डाइहालेँ, त्यो पकडेको झोला पनि मैले त्यही राखेँ कि।
म त त्यो तार कता छ, तारहरू कहाँ
अनि
अहिले तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? पैसा भेटियो, 24 घन्टा नबित्दै पैसा भेटिएको छ नि, कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ, हो एकदम खुसी लागेको छ। सरले भेटाएर यसरी खबर गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो थैली थिएन, मैले तार पर काट्छु अनि सर्र बेर्दै बेर्दै आयो, त्यहाँ काट्यो, 9वटा काटेँ, 10वटा काट्नेमा मेरो त्यो तारमा ठ्याक्क छ।
हजुर, हो त्यो तार बेर तपाईँले मोटरसाइकलमा राख्नुभएको हो।
अब 10वटा काटेँ हो त नि।
ल ल, कसरी भेटियो भन्नु त?
मैले तार लामो त्यहाँ धेरै थियो क्या, मान्छेहरू पनि धेरै थियो, आफ्नो आफ्नो टेलिभिजनको अथवा उसको तारहरू सबै बनाउनेमा थियो। मैले 9वटा तार काटिसकेको थिएँ, पर काट्छु, बेर्दै बेर्दै आयो, यता काट्यो, त्यहाँ राख्यो, गएर 9वटा काटेको थिएँ, 10वटा लैजान्छु भनेर कटन लगाएको थिएन कि। अनि अन्तिममा काट्ने बेला त त्यहाँ 9वटा काटेमा त त्यहाँ छ, अनि 10वटा बनाएँ, प्याक गरेँ। त्यहाँपछि यसो हेर्छु भन्दा त पैसा छ, त्यहाँ त मान्छे नि त धेरै छन् नि त, तपाईँले देख्नुभयो होला मान्छे धेरै छ कि त्यहाँ। त्यहाँ अब कसलाई भन्ने पैसा त कसको भन्दा जसले नि मेरो भन्ला। सरर यहाँ आएँ अनि बुढीलाई यस्तो यस्तो भयो भने थैली नि यहीँ छ, यहाँ फालेको छ, तर थैलीको नाम निशान यस्तो छ क्या, यस्तो छ, थैली माथिको छैन, 500को नोट यता निस्किएछ, आँडै भएछन् नोटहरू नि।
ए
अनि 500का नोट हामीले गन्नेन, हजार हजारको गन्नियो, लगभग 5 लाख छ भन्ने नै भयो। त्यहाँपछि अब यहाँ राख्न नि भएन, पैसा फेरि पसलमा घर लैयो, अहिले फेरि बिहान ल्याएरै आइयो कि। अब न्युजमा आयो भने हामीले दिनै नै भनेर राखियो। अनि अङ्कल हुनुहुन्छ उहाँ, पुलिसकै हुनुहुन्छ अङ्कल नि, अङ्कललाई बोलाएँ मैले, बिरामी नि हुनुहुन्छ, बिहान बाहिर गएको छु चाहिँ अहिले आउँछु भनेर आउनुभयो। हामीले कुरा गर्दा गर्दै तपाईँहरूको भिडियो आयो, ठ्याक्क आएको 5 मिनटमै अङ्कलले ल फोन गरौँ चाहिँ भन्नुभयो, ठ्याक्कै फोन गरिहालेको उतिखेरै नै। त्यही हो कुरा।
भनेपछि आज बिहान हेर्नुभयो भिडियो चाहिँ?
भिडियो त अहिले भर्खरै हेरियो क्या, अङ्कल आएर कुराकानी गर्दा गर्दै यता जाँदाखेरि ठ्याक्क हुँदाखेरि ठ्याक्कै भिडियो हेऱ्यो, भिडियो हेरेको 7 मिनटमा त हामीले फोन गरिहाल्यौँ।
ए अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो इन्द्रजित खत्री।
जस्तो तपाईँले 5 लाख पैसा त्यो बाटोमै पाउनुभयो, त्यहीँ पाएपछि बेलुकी आएपछि तपाईँलाई चाहिँ हिजोदेखि नै आएपछि न्युजमा आएपछि दिन्थेँ म भन्ने लागेको थियो?
हजुर, त्यो त न्युजमा त्यहाँ अरू व्यक्तिलाई दिइन्न, यहाँ के पुन लेखेको थियो क्या, त्यो पुनलाई पनि फोन गरौँ नि भन्ने बुढीले। फेरि पैसा त अब जसले पनि मेरो बन्ला, त्यो नाम लेखेको फरक हुन नि सक्छ, त्यो भएर भोलि एउटा न्युजमा आउला, नभए भीम उपाध्यायलाई भयो नि भनेर फ्याक्ट कुरोमा जाम्ला भनेर उहाँ अङ्कललाई नि बोलाएर उहाँलाई सबै थाहा छ डिटेलमा भनेर नि त्यो अनुसारले कुरेर बसेको।
तपाईँलाई राति अलिकति छटपट्टि हो नि कसको पैसा भने त्यस्तो भयो मलाई।
केही भयो मलाई के भयो भने यो पैसा कोही बिरामीको होला, ज्यान बच्ला, अथवा कोहीले के हालिदियो भनेर दिएको हुनसक्छ। हाम्रो गाउँमा के भएको छ भने एकजना पुलिस अफिसर, एकजना सानो पुलिस, पुलिसले पुऱ्याइदिन पार्सल पुऱ्याउन गएको बच्चा हानिदिएछ। बच्चा हानेपछि त्यो त अब पैसा पनि तिर्न पऱ्यो, जेल नि जान पऱ्यो। पछि डिप्रेसनमा गएर अहिले जापान गएको छन्। त्यस्तो त्यस्तो नि हुन्छ क्या अरूको काम गर्दा।
तपाईँको व्यवसाय चाहिँ के छ दाइ?
मेरो यही लन्ड्री व्यवसाय छ, यहाँ भ्यालीवास लन्ड्री छ, एउटा पृथ्वी चोकमा भ्यालीवास लन्ड्री छ, बसपार्कभित्र छ, यही गरेर बसिएको छ।
ए हजुर, यो कहाँनिर यो चाहिँ?
यो अर्चल बोर्ड, यता बागलुङ बसपार्क छ, यता सिजी मल छ, यता कारवास छ, ठ्याक्क एबिसी हार्डवेयर र नवीन भाइको हार्डवेयरको ठ्याक्क बिचमा छ।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
होइन है, तपाईँको यो पैसा यस्तो गरेर टुँडो परेको थियो, यो चाहिँ गर्ने होइन मैले, यो चाहिँ गर्ने छ, जस्ताको तस्तै त्यो निकालेको पनि छैन,
हो, यसमा चाहिँ 1 लाख छ, यो 50,000 छ। ठिक छ, ठिक होइन, ठिक छ।
जस्ता जस्तै रहेछ होइन?
जस्ताको तस्तै छ,
यो जस्ता तस्तै छ। अब चाहिँ उहाँले यति इमान्दारी साथ दिनुभएपछि यसमा चाहिँ उहाँले पूर्ण रूपमा चाहिँ उहाँ जतिको मान्छे अहिले जे होस् नेपालमा अहिले चाहिँ धेरै इमान्दारी मान्छेहरू हुनुहुन्छ, त्यसमा पनि उहाँ चाहिँ एकदमै सहयोगी।
हो जस्ताको तस्तै के यो त मैले गनेको पनि छैन।
यो यत्रो पैसा उहाँले आज फिर्ता गर्नुभयो, उहाँलाई एकदमै उहाँलाई चाहिँ नमन गर्छु।
हजुर,
यो पैसा पनि उहाँले पुन भन्नुभयो, एकजना पुन दिदीसित मागेर मैले छोरीको लागि चाहिँ क्यानाडा पठाउनको लागि मैले लिएर आएको थिएँ र यो डिपोजिट चाहिँ हाम्रो हरि आचार्यज्यूलाई चाहिँ दिएको थिएँ।
पुनको नाम छ क्या।
उहाँले लाने क्रममा अलिकति चाहिँ त्यो लापरवाही भयो या के भयो, अब त्यो झोला चुँडेर यो झरेर चाहिँ यो चाहिँ यस्तो अवस्थामा आज पैसा फेला पऱ्यो। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।